त थुप्रै अवार्ड थाप्ने यो।
होइन, अन्जिलासम्म आइसक्दाखेरि चाहिँ कतिवटा अवार्ड थापिसक्नु?
ए मेरो घरमा गन्यो भने झन्डै 43-44 अवार्ड होला यो मेरो सुरुवात करियरदेखि चाहिँ।
सहबाट सुरुवात गरेर अहिलेसम्म सह सह सहमा अड्डिराखेको छु। यो मेरो दोस्रो अवार्ड हो। अस्ति नै लन्डनमा भएको अवार्ड पनि मैले कार्सिङबाट सह अभिनेताको पाएको थिएँ। नबोल्न पाए भए हुन्थ्यो भन्ने त लाग्यो होइन। उहाँहरूले चाहिँ लागेको कुरो त भन्नुपर्छ। अहिले चाहिँ प्रमोसनमा हिँड्नु भएन, जानुपर्छ, अत्यधिक समय दिनुपर्छ भनेर भनेकै होइन। मै नि के को मै हो खालि मैले।
जित बहादुरको तर्फबाट मुख्य अभिनेताको अवार्ड पाउनुभन्दा अगाडि कार्साङको लागि सह अभिनेताको तपाईँले अवार्ड पाउनु भएको छ भर्खरै, बधाई छ सबभन्दा शुभकामनाको लागि।
हजुर, एकदम नै मेरो सुरुवात जे थियो, जति मैले प्रगति गरेँ, इभन त्यो मोटरसाइकल अलि ठिकैको सेकेन्ड ह्यान्ड, त्यसपछि अलि नयाँ, त्यसपछि सानो 800 गाडी, अनि त्यसपछि अलि ठिकैको, अनि पहिले पनि टेलिफिल्म, फिल्म रङ्गमञ्च हुँदै र अवार्ड पनि मैले सहबाट सुरुवात गरेर अहिलेसम्म सह सह सहमा अड्डिराखेको छु। यो मेरो दोस्रो अवार्ड हो। अस्ति नै लन्डनमा भएको अवार्ड पनि मैले कार्सिङबाट सह अभिनेताको पाएको थिएँ। र अभिनेतामा चाहिँ म ज्वाइँ साहबबाट नोमिनेसनमा पनि परेको थिएँ, त्यही लन्डनमा अवार्ड भएकोमा।
ओ वाउ,
र अभिनेता ग्रामीण फिल्म अवार्डमा पाएको छु। र अब सहलाई राखेर आइएम जित बहादुरबाट अभिनेतामा पाउने अभिलाषा राख्दछु, आशा राख्दछु।
अभिलाषा राख्दछु। काहीँ न काहीँ चलचित्रमै पनि आइएम जित बहादुरमा काहीँ न काहीँ त अवार्डहरू पाउने सम्भावना कतिको छ चलचित्रमा चाहिँ, किनभने तपाईँ त कलाकार बन्न आउनु भएको छ होइन?
छ, त्यसमा नि सम्भावना छ, किनभने सङ्घर्षकै कथा हो, कलाकार बन्ने नै कथा हो।
हो।
कलाकार बन्नका लागि गरिने सङ्घर्षकै कथा भएपछि त्यहाँ सुटिङ छ, अवार्डका फङ्सनहरू त्यस्ता त्यस्ता धेरै हुन सक्छन् चलचित्रमा। अहिले भनि नहाल
भनेपछि अहिलेसम्म तपाईँको घरमा दुईवटा अवार्ड मात्र हो?
होइन, धेरै छ नि। मैले छक्का पन्जामा नि सह अभिनेताको पाएँ, मैले वडा नम्बर 6 मा पनि पाएको छु, त्यसै गरी ज्वाइँ साहबबाट पनि पाएको छु।
ए ओके,
अब यो पनि मेरो दोस्रो, यो कार्साङबाट जुन मैले सह अभिनेताको रूपमा काम गरेँ। अरू अवार्डहरू अनि जस्तो कामना अवार्ड हुन्थ्यो जुन, त्यसमा पनि मैले सह अभिनेता, स्क्रिप्ट राइटर संवादमा छन्।
हजुर। जस्तै त्यो अवार्डहरू कहिले काहीँ यतिकै घरमा बसेर त्यो अवार्डहरू हेरिरहँदाखेरि के दिमागमा आउँछ?
त्यही त हो नि सर्टिफिकेट हामीले होइन, अलि धेरै पढ्या भए पढाए सर्टिफिकेट हुन्थ्यो, यता फिल्म गऱ्यो फिल्मको सर्टिफिकेट हो। त्यही त हो नि जीवनको सबैभन्दा ठुलो कुरो त। अब फिल्मका पैसाहरू कता पुगे होला नि, के गर्ने होला, बैङ्कमा होला नहोला होइन, चेन्ज भइरह्यो होला, तर त्यो अवार्ड त रहिरहेको छ। त्यसले सम्झाउँछ तैँले यतिखेर यो काम गरेको थिइस् भनेर। त्यसले चाहिँ अलिकति ऊर्जा पनि दिन्छ, तैँले यो बेला यसो अवार्ड पाएको थिइस्, निराश नहोस् भन्छ त्यसले, त्यो अवार्डले।
हजुर। जस्तै कुनै त्यस्तो प्रोजेक्ट छ जसमा चाहिँ तपाईँले एकदम भयङ्कर मैले यसमा राम्रो काम गरेको थिएँ, यसबाट चाहिँ मैले अवार्ड पाउनु पर्थ्यो पाइनँ भन्ने कुनै छ?
मेरो त्यस्तो छैन। मैले आजसम्म जति नोमिनेसनमा परिरहेको छु र अवार्ड पाइरहेको छु, एकदमै सही जजमेन्ट लाग्छ मलाई र म कुनैमा निराशा छैन। र भगवान कृपाले मैले जतिवटा काम गरेको छु काहीँ न काहीँ काउन्टमा परि नै राखेको छु। जस्तो यो कार्साङ पनि मैले सह अभिनेतामा गरेको, तर एकदमै रुचाइएको पात्र थियो कार्साङको, मेरो र दियाजीको जोडी। म दियाजीलाई पनि यो अवार्ड समर्पित गर्न चाहन्छु र एम शेर्पाजी जसले चाहिँ पहिलो निर्देशन गर्नुभएको थियो लगायत सम्पूर्ण प्रड्युसरहरूलाई पनि यो अवार्ड समर्पित गर्छु। मलाई त म यस्तो भाग्यमानी छु, काम गरेको काम कहीँ न कहीँ परि नै हाल्छ। यस अवार्ड पाइनँ भने नोमिनेसनमा पर्छु, त्यसले मलाई खुसी लाग्छ र मलाई चाहिँ नोमिनेसनमा पर्नु नै मैले अवार्ड पाउनु हो जस्तो लाग्छ।
है,
अहिलेको दिनचर्या त भ्याइ नभ्याइ छ है जित दाइलाई।
यो अहिले म नाटकको लागि जानुपर्ने भयो, म पुरै बस्न पाइनँ, क्षमा चाहन्छु। त्यहाँ कान्तिपुर थिएटरमा एउटा महाभारत नाटक चलिरहेको छ र यसपालिको हाम्रो सिनेमा I'm Jit Bahadur पनि करिब करिब नाटककै वरिपरि रहेको, थिएटरसँग रिलेटेड केही धेरै कुराहरू छन्। त्यही भएर थिएटरलाई चाहिँ त्यहाँ नाटकलाई हामीले अलिकति सहभागी हुने काम पनि गरेका छौँ। त्यही भएर जान लागेको हुनाले हिँडिरहेको छु।
हजुर। अहिले चाहिँ त्यही त तपाईँको नायिकाहरूले अहिले समय दिइरहनु भएको छ,
अब जित दाइले अलिकति
अब त दिनुभएको छ,
दाइ त्यो फन्डा हो कि रियलमै तपाईँहरूको?
किनभने फन्डा पनि भन्न
केही होइन, बोल्ने क्रममा अलिकति अब मेरो बानी त्यही नै हो होइन,
तपाईँले आफूले मैले धेरै बोलेँ मैले गलत बोलेँ भन्ने छ कि छैन तपाईँलाई?
त्यस्तो त छैन। मलाई अब नबोल्न पाए भए हुन्थ्यो भन्ने त लाग्यो होइन। उहाँहरूले चाहिँ लागेको कुरो त भन्नुपर्छ नि फोनमै।
अनि तर उहाँहरूको पनि त अभियसली दुख्छ होला नि त, किनभने नायिकाहरू हो होइन, उहाँहरूले प्रमोसनमा जाँदाखेरि जस्तै केटाहरूले एउटा टी सर्ट र प्यान्ट लगायो हिँड्यो, तर केटीहरूको कति धेरै कुरा हुन्छ, मेकअप गर्नुपर्छ, लुगा हुन्छ, किनभने पारिश्रमिकको हिसाबले पनि महिलाहरूले चाहिँ पुरुषहरूको दाँजोमा कमै पारिश्रमिक पाइरहनु भएको हुन्छ र त्यो कारणले गर्दा चाहिँ महिलाहरूको तर्फबाट हेरिदिनुपर्छ।
तपाईँ अझ पुरानो फिल्म मेकर भएको हिसाबले त भन्ने लाग्दैन?
मैले त म एकजना पुरुष कलाकार मेन मै हो, त्यसपछि सबै महिलै मेन हो यसमा दुवैजना। मैले त्यस्तो पारिश्रमिकमा केही भेदभाव पनि गरेको छैन। मलाई उहाँहरूले सहयोग गर्नुभएको छ, त्यसको कुनै छैन, मूल्यै छैन, त्यति धेरै सहयोग गर्नुभएको छ। र बाँकी कुरा प्रमोसनमा हिँड्नेमा मेरो त्यस्तो छैन। अहिले तपाईँले देख्नुभयो होला, अहिले हार्डली दुईवटा
आवेशमा बोलेको कुरा हो त्यसो भए त्यो।
मैले चाहिँ प्रमोसनमा हिँड्नु भएन, जानुपर्छ, अत्यधिक समय दिनुपर्छ भनेर भनेकै होइन र भन्दिनँ पनि। म बुझ्दछु व्यस्त हुनुहुन्छ बिचरा, उहाँहरूको नि काम छ। प्रियङ्काजीले आफै सिनेमा एआई होइन, मै नि के को एआई, मै हो।
दाइ भनेपछि त्यो एआई थियो, एआई।
खालि मैले अलिकति फोनसोन गर्दाखेरि कहिलेकाहीँ मिस भयो होला, गर्न भ्याउनु भएन कि भनेर म अलिकति अतालिएको मात्रै हो। र मैले अलि धेरै माया गरेको, धेरै म सम्मान गर्ने र धेरै नजिक भएको नाताले मेरो अब एज ए हिसाबले बहिनीहरू मलाई असाध्यै माया गर्ने, त्यही भएर त एक शब्दमा सिनेमा गरिदिनु हो।
चलचित्र आफ्नो।
अपेक्षा अलिक बढी मैले राख्ने होला भन्ने मात्रै हो मलाई।
हस् हस्, thank you so much, तपाईँलाई शुभकामना पनि छ है त।
Thank you सबैजनालाई।
Thank you.
जय आयर जित बाबु। ल है, अर्कोचोटि बेस्ट एक्ट्रेसको अवार्ड, एक्टर अभिनेताको अवार्ड समाउने बनाइदिनुहोस्, अरू केही थाहा छैन।
एक्टर एक्ट्रेसको अवार्ड चाहिँ
एक्ट्रेसको वर्षाजीलाई, प्रियङ्काजीलाई।
आफूलाई पनि खुसी लाग्छ होला होइन?
खुसी लाग्छ। मैले भन्दा पनि अब म अवार्ड प्रायः धेरै थापिसकेँ, तर जब बेस्ट फिल्मको एन्जेला भनिसकेपछि उहाँले थाप्ने हो, त्यसमा चाहिँ एकदमै धेरै म खुसी छु। उहाँले धेरै मिहिनेत गर्नुभएको छ।
तपाईँको आफ्नो चलचित्रमा लगानी गरेको जस्तो भइरहेछ अवार्डबाट भएर। यो अब यत्रो अवार्डहरू भइरहँदाखेरि अब तपाईँहरूले आफ्नो खुसी साटिरहँदाखेरि चाहिँ तपाईँहरूले एउटा प्रतिबद्धता पनि जाहेर गर्नुभएको थियो क्या, एन्जेलाको लागि घर बनाइदिन्छु भन्ने होइन, अहिलेसम्म बनेन किन हो होइन, के कुरामा अड्किरहेछ, हामीलाई पनि खबर पनि छैन, के भइरहेछ?
यस्तो हो, हामीले लगभग लगभग तयारी गर्दैछौँ। यो चाहिँ हामीले एनाउन्स नगरेको हो क्या, हामीले आन्तरिक रूपमा चाहिँ हामीले प्लानिङ गरिरहेको यी सबै कामहरू हुँदैछ। हामीले चाहिँ अब एकैचोटि हाम्रो दोस्रो मुभी स्तरमा र दोस्रो मुभीमा चाहिँ हामीले एनाउन्स गर्छौँ भन्ने हिसाबले नै हामीले हल्ला नगरेको, किनभने हल्ला गर्नुभन्दा पनि राम्रो काम गरौँ न भन्ने चाहिँ सोच हो क्या।
होइन, किन चलचित्र चलाउनुको लागि घर बनाउँछु भनेर हल्ला गर्ने अनि घर बनाउनुको लागि त हल्ला त गर्नु पर्ला नि त।
ए होइन, त्यस्तो नहोला मेरो विचारमा। अब फिल्म राम्रो राम्रो मुभी बनाउन सक्नु भएर, उहाँले चाहिँ राम्रो डाइरेक्सन गर्नु भएर, राम्रो कन्टेन्टले होइन, राम्रो कलाकारको सेलेक्सनले, हरेक कुरा सबैको साथले गर्दाखेरि नै चलेको हो। त्यो चाहिँ हामीले प्रफिट भयो भने बनाउँछौँ भन्ने कुराहरू हो। बनाउनु चाहिँ कन्फर्म बनाउने नै हो, तर अब यति हो, हामीले कसरी बनाउने कहिले बनाउने भन्ने कुराहरूमा अलिक ढिलाइ भएको हो। तर अब बेटरको लागि हामीले ढिलाइ पनि गरे हो, बेटरको लागि भने हो। हामीले पहिला लगभग लगभग अब कन्फर्म गरिसकेको थियो, फिल्म बनेको 8-9 महिना पछाडि हामीले एग्रिमेन्ट पनि गरिसकेको हो। अलिकति बढी जग्गा चाहिँ अब अहिले सपोर्ट, सबैको सपोर्ट हुनाले अलिकति बढी जग्गा अलिकति राम्रो प्लानिङ गरेर गरौँ भनेर प्लेस चेन्ज गरिरहेको छौँ क्या हामी, त्यति हो। अब हामीले एनाउन्स नगरेको कहाँ जग्गा हामीले कन्फर्म गरिसकेका छौँ अनि कसरी गर्दैछौँ भन्ने कुराहरू चाहिँ हामीले एनाउन्स नगरेको। हामी लगभग लगभग अब फाइनल भएपछि अथवा यो कन्स्ट्रक्सन भइसकेपछि अनि हामीले एउटा राम्रो प्रेस मिटै गरेर गरौँ भनेर हो। हामीले अहिले चाहिँ यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर हामीले चाहिँ हल्ला नगरेर मात्रै गर्दैछौँ।
हस्, तपाईँको चलचित्रको के भइरहेछ, नयाँ चलचित्रको?
मेरो सुम्निमाको सुटिङ अब अलिकति बाँकी छ, ब्रेक ब्रेक गरेर गरिरहेको छु। त्यो चाहिँ मेरो काम गर्ने स्टाइल भनौँ न, त्यो भइरहेछ। अनि नयाँ चलचित्रको अब अर्को महिना तपाईँहरूलाई फेरि मैले निमन्त्रणा गर्दैछु घोषणामा।
प्रोड्युसर उहाँ नै हुनुहुन्छ कि?
होइन होइन, उहाँको चलचित्र होइन, अर्कै चलचित्र हो। म चाँडै इन्फर्म गर्दैछु।
मेरो वेटिङमा परेको छ।
एउटा चलचित्र निर्माण भएर रिलिज नहुँदै अर्को चलचित्र घोषणा गरिहाल्ने,
होइन, घोषणा होइन, त्यो त चलचित्र चाँडै फ्लोरमा पनि जाँदैछ। हामी सम्पूर्ण तयारीमा छौँ, हामीले बाहिर नलिएको मात्रै हो। हामी पेसै त्यही भएकोले गर्दाखेरि, चलचित्र क्षेत्रै कर्मथलो भएकोले गर्दाखेरि I think मलाई लाग्छ के अरे त्यो हाम्रो लागि साधारणै हो, किनकि अब ग्यापै भइरहेको छ, कन्टिन्यू गरिराखेको छैन। अन्जिलापछि म अब झन्डै 1.5 वर्ष जति भयो अहिले ग्यापमै छु, त्यसले गर्दाखेरि अब नयाँ चलचित्र।
मिलन दाइ, जस्तो अन्जिलाबाट पछि तपाईँको यो कतिौँ अवार्ड हो होइन, थोरै अलिकति भनिदिनु।
अन्जिलाबाट
अन्जिलाबाटको यो कति
यो अन्जिलाबाट अवार्ड लिइरहँदा होइन होइन, अन्जिलासम्म
त थुप्रै अवार्ड थापेँ। यो
अन्जिला
आइसक्दाखेरि चाहिँ कतिवटा अवार्ड थापिसक्नु?
ए मेरो घरमा गन्यो भने झन्डै 43-44 अवार्ड होला यो मेरो सुरुवात करियरदेखि चाहिँ।
एन्जिलाकै धेरै भयो होला, अझ धेरै।
होइन, सबभन्दा बढी थापेको चाहिँ मैले लिलीबिलीबाट हो।
एनजिलाबाट चाहिँ कतिवटा पाउनुभयो दाइ?
हो।
त्यस पछाडि अन्जिलाबाट पनि धेरै नै थापिसकेँ, भने अझै छैन।
Okay, thank you.
Thank you very much, thank you.
Prem सरलाई त यही question सोध्यो भने एन्जिलाबाटै हुनुहुन्छ, कतिवटा भयो अवार्ड?
मेरो लगभग 3टा होला जस्तो लाग्छ, 3टा चारवटा हो होइन। अब जहाँसम्म लाग्छ हामीले चाहिँ अवार्ड सङ्ख्याभन्दा पनि अब भ्यालुएबल अवार्ड पाएकोमा हामी एकदम खुसी छौँ।
म निस्केँ।
ओके, पहिले पहिले फिल्मबाट यति धेरै अवार्ड पाउनु भएको छ सर, अब अर्को फिल्म भयो भने झन् कति धेरै अवार्डहरू होला, कहिले होला त्यो फिल्मको?
हजुर हजुर। लगभग अब हामीले पहिलो अब मैले बोलेको कुरा चाहिँ के हुन्छ भने पहिला एन्जिलाको घर हामी निर्माण गरिसक्ने अनि त्यस पछाडि चाहिँ सेकेन्ड मुभी एनाउन्स गर्ने हो। त्यस कारणले गर्दाखेरि हामीले बोलेको कुराहरू पुरा गर्नुपर्छ होइन। मैले यत्रो मास 3 करोड मास पब्लिकको बिचमा बोलेको कुराहरू हो। अब पहिला हामी एन्जिला घर बनाऊँ होइन, जग्गा व्यवस्था गरौँ, घर बनाऊँ, त्यस पछाडि हामी त्यही मौकामा घरको ओपनिङको बेलामा चाहिँ हस्तान्तरणको बेलामा सेकेन्ड मुभी पनि हामीले चाहिँ अब एनाउन्स गरौँ भन्ने हाम्रो सल्लाह भइरहेछ।
ओके, त्यो चाँडै पुरा होस्, यहाँलाई शुभकामना।
हस्, thank you, हस्, thank you, हस्।